नहूम 3 अध्याय। निनवेलाई धिक्कार, रगतको सहरलाई धिक्कार। त्यो झुट र लुटको धनले भरिएको छ। त्यहाँ लुटका शिकारको अन्त हुँदैन। कोर्राहरूको आवाज, पाङ्ग्राहरूको आवाज, घोडाहरूका फड्का, रथहरूको ठेलम ठेला गर्ने कुदाई, घोडचडीहरूको हमला, झल्कने तरबार र चम्कने भाला, मारिएकाहरूको रास, मुर्दाहरूको ढेर, अनगिन्ती लासहरू, लासहरूमा मानिसहरू ठोक्कर खाँदै हिँड्छन्। यी सबै एउटी वेश्या टुनामुना गर्ने कि एउटी मालिक्नीको निर्लज काम वासनाको कारणले हो, जसले आफ्नो वेश्यापनद्वारा जाति जातिहरूलाई र आफ्नो टुनामुनाद्वारा मानिसहरूलाई दास बनाउँथे। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तेरो विरुद्धमा छु, तेरा मुखसम्म तेरा फरियाहरू उचाल्नेछु। जाति जातिहरूलाई म तेरो नाङ्गोपना र राज्यहरूलाई तेरो शर्म देखाउनेछु। तँमाथि फोहोर फाल्नेछु, म तँलाई नीच व्यवहार देखाउनेछु र तँलाई हाँसोको पात्र तुल्याउनेछु। तँलाई देख्ने जति सबै तँदेखि भाग्नेछन् र भन्नेछन्, निनवे त नष्ट भएको छ, त्यसको निम्ति कसले विलाप गर्ला? तँलाई शान्ति दिने व्यक्ति मैले कहाँ पाउने? के तँ नील नदीको किनारमा अवस्थित नो सहरभन्दा अझ राम्रो छस्, जसको सुरक्षा पानी थियो, त्यसको किल्ला नदी र पर्खाल चाहिँ पानी थियो। कुश र मिश्र त्यसको असीम शक्ति थियो। पुत र लिबिया त्यसका मित्र राष्ट्र थिए। तैपनि त्यो कैदमा लगियो र निर्वासनमा गयो। त्यसका ससाना नानीहरू पनि गल्लीहरूमा बजारिएर मरे। त्यसका भारद्वारहरूमाथि चिट्ठा हालिए र त्यसका सबै ठूला मानिसहरू साङ्लाले बाँधिए। तँ पनि मतवाला हुनेछस्, तँ लुकेर बस्नेछस् र शत्रुबाट भाग्नलाई शरणस्थान खोज्नेछस्। तेरा सबै किल्लाहरू पहिला फसल पाकेका अन्जीरका रुखहरू जस्तै छन्। ती हल्लाउँदा अन्जीरहरू खानेको मुखैमा खस्छन्। तेरा फौजहरूलाई हेर, ती सबै स्त्री मात्र छन्। तेरो देशका मूल ढोकाहरू तेरो शत्रुहरूको निम्ति उदाङ्गै छन्। त्यसका गजबारहरू आगोले खाएको छ। घेरामा पर्ने दिनको निम्ति पानी भरेर राख। तेरा किल्लाहरू बलिया पार, काम गर, हिलो खुट्टाले कुल्ची, ईँटको काम मर्मत गर। त्यही तँलाई आगोले भस्म पार्नेछ, तँलाई तरबारले टुक्र्याउनेछ र सलहहरूले तँलाई सुहा पार्नेछन्। फटेङ्ग्रा जस्तै अनगिन्ती हो, सलहहरू जस्तै सङ्ख्यामा बढ। आकाशका ताराहरूभन्दा बढ्ता तैँले आफ्नो व्यापारीहरू बढाएको छस्, तर सलहहरूले झैँ उनीहरूले देशलाई नाङ्गो पारेर उडिजान्छन्। तेरा रक्षकहरू त सलह झैँ छन्, तेरा अधिकारीहरू सलहका बथान झैँ छन्, जो जाडोको दिनमा पर्खालहरू हुँदो बस्छन्, तर जब घाम लाग्छ ती सबै उडिहाल्छन्। कसैले जान्दैन कता जान्छन्। हे असुरको राजा, तेरा गोठालाहरू निदाएका छन्, तेरा भारद्वारहरू आराम गरेर पल्टी बस्छन्। तेरा मानिसहरू डाँडा काँडातिर छरपष्टै भएका छन् र उनीहरूलाई भेला गर्ने कोही छैन। तेरो घाउलाई केही कुरोले निको पार्न सक्दैन, तेरो घाउ घातक छ। जतिजनाले तेरो विषयमा सुन्छ त्यसले तेरो पतनमा ताली बजाउँछ, किनकि तेरो अन्त्य नहुने निठुरता कसले भोगेको छैन र?